राष्ट्रिय सभाको आगामी निर्वाचनलाई लिएर राजनीतिक वृत्तमा चासो बढ्दै गएको छ। हालको संरचना हेर्दा राष्ट्रिय सभामा माओवादी केन्द्र नेकपा सबैभन्दा ठूलो दलका रूपमा देखिन्छ। तत्कालीन माओवादी केन्द्रसँग 18 सांसद छन् भने नेपाली काङ्ग्रेससँग 16 जना, एमाले 11, एकीकृत समाजवादी 8, जसपा 3, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एक एक सांसद छन्। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम पनि कम्युनिस्ट धारमै समाहित भएकाले नेकपाको प्रभाव अझ बलियो देखिन्छ। एकीकृत समाजवादी र वामदेव गौतम समेत नेकपासँग आबद्ध भइसकेपछि उनीहरूको संख्या 27 पुगेको छ। तर 2082 माघ 21 पछि 7 जना सांसदको पदावधि सकिँदा यो संख्या 20मा झर्नेछ। यही घटबढको समीकरणले आगामी निर्वाचनलाई निर्णायक बनाएको हो। राजनीतिक विश्लेषणका अनुसार यसपटक काङ्ग्रेस र एमाले बीच गठबन्धन हुने सम्भावना निकै बलियो देखिन्छ। यदि यी दुई दल मिलेर निर्वाचनमा गए भने काङ्ग्रेसका करिब 26 र एमालेका 11 गरी जम्मा 37 सिट पुग्न सक्छ। राष्ट्रिय सभाको कुल संख्या 59 भएकाले 37 सिट स्पष्ट बहुमत हो। यस्तो अवस्थामा सरकारलाई आवश्यक कानुन पारित गर्न समेत सहज हुने भएकाले काङ्ग्रेस एमाले सहकार्य व्यावहारिक विकल्पका रूपमा देखिएको छ। तर यो गठबन्धन बनेन भने राजनीतिक दृश्य अर्कै हुन सक्छ। काङ्ग्रेसले एमालेसँग सहकार्य नगरेको अवस्थामा नेकपासँग हातेमालो गर्ने सम्भावना पनि उत्तिकै छ। काङ्ग्रेस नेकपा गठबन्धन बनेमा काङ्ग्रेसका 28 र नेकपाका 25-26 सिट पुग्ने अनुमान गरिएको छ। यस परिदृश्यमा एमाले सबैभन्दा ठूलो घाटामा पर्ने दल हुनेछ। गठबन्धन बिना चुनावमा गए एमाले 3 वा 4 सिटमै सीमित हुन सक्ने चर्चा व्यापक छ। राष्ट्रिय सभाको चुनाव प्रत्यक्ष जनमतबाट होइन, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिको मतभारबाट हुने भएकाले साना दलहरूको प्रभाव सीमित देखिन्छ। रासोपा लगायत केही दलको प्रदेश सभा वा स्थानीय तहमा उपस्थिति कमजोर भएकाले उनीहरू प्रतिस्पर्धामा खासै देखिँदैनन्। यही कारण मुख्य प्रतिस्पर्धा काङ्ग्रेस, एमाले र नेकपा बीचमै सीमित हुने स्पष्ट छ। मधेस केन्द्रित दलहरू भने केही निर्णायक भूमिकामा देखिन्छन्। मधेस प्रदेशमा उनीहरूको उपस्थिति भएकाले मतभार तलमाथि पार्न सक्छन्, तर उनीहरू पनि कसँग गठबन्धन गर्ने भन्नेमा अझै स्पष्ट छैनन्। यही अनिश्चितताले ठूला दलहरूलाई समेत दुविधामा पारेको छ। तीन ठूला दल काङ्ग्रेस, एमाले र नेकपा यदि तालमेल बिना अघि बढे भने अपेक्षाकृत परिणाम ल्याउन नसक्ने विश्लेषण व्यापक छ। त्यसैले भित्रभित्रै संवाद र सौदाबाजी तीव्र भएको बताइन्छ। यसपटक टिकट वितरणमा पैसाको चलखेल कम हुने र योगदानको कदर गर्ने तयारी भएको चर्चा काङ्ग्रेस वृत्तमा छ। उता एमाले भने काङ्ग्रेससँग सहज गठबन्धन चाहने मनस्थितिमा देखिन्छ। चुनावी परिणाममा प्रदेशगत मतभार निर्णायक हुनेछ। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका जनप्रतिनिधिको 19 रहनेछ। कोशी र मधेस प्रदेशमा मतभार बढी भएकाले त्यहाँको गठबन्धनले समग्र नतिजामा ठूलो प्रभाव पार्नेछ। राष्ट्रिय सभा निर्वाचन केवल सिट संख्या बढाउने प्रतिस्पर्धा मात्र होइन, आगामी दिनमा संसद र सरकार कसरी चल्छ भन्ने दिशानिर्देश पनि हो। गठबन्धन नगरे सबैभन्दा कमजोर देखिने एमालेदेखि शक्ति सन्तुलन सम्हाल्न चाहने काङ्ग्रेस र नेकपासम्म सबैका लागि यो चुनाव रणनीतिक परीक्षा बनेको छ।